Hello guys, welcome back another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। फेरि पनि हामी चाहिँ अब चाहिँ हामीहरू कलेज जान लागिसके। हाम्रो चाहिँ डे सिफ्ट भएर अब चाहिँ जुलाई इन्टेकको पनि सिओई आइसक्यो। धेरैजनालाई सबैजनालाई शुभकामना बधाई छ। अब चाहिँ धेरैजनाले एनओसी लिने, भिएफएस लिने गरिरहनु भएको होला। राम्रोसँग भिएफएस लिनु। अब त्यस्तै हो। अब एक महिनापछि चाहिँ जापानमा आइहाल्नुहुन्छ। एकदमै राम्रोसँग प्रिपेयर भएर आउनुहोस्, होइन साथी हो? अरू के छ र? मजाले स्ट्रगल गर्ने भने यहाँ आएर हो, मेन स्ट्रगल यतै हो। अब जति सक्नुहुन्छ आफ्नो सेल्फ इन्ट्रोडक्सन दिन सिक्नुहोस्।
3 घन्टा मात्र सिक्न बाँकी छ हामीहरू केटा, 3 घन्टा मात्र।
आइसाचोहरू भयो अनि तपाईँहरूले आइसाचो भइहाल्यो। म्याप हेर्न आउँदैन भने म्याप पनि हेर्ने भएर आउनुहोस्, किनभने यहाँ चाहिँ धेरै युज हुने गर्दछ गुगल म्याप भयो। यदि सिटीभन्दा हल्का गाउँ एरियातिर आउँदै हुनुहुन्छ भने साइकल पनि सिक्नु भएको छैन भने साइकल पनि सिकेर आउनु, किनभने पछि तपाईँहरूलाई गाह्रो हुनेछ यदि साइकल सिकेको छैन भने। नेपाल सधैँ नै बुझेर आउनुहोस्। कन्सल्टेन्सीसँग कलेज र होस्टेलको डिस्टेन्स कतिसम्म राखिदिन्छ, के हुन्छ, अनि एउटा रुममा कतिजना राख्छ, के राख्छ भन्ने यस्तो कुराहरू राम्रोसँग बुझेर आउनुहोस्, किनभने पछि आएर यहाँ आएर प्रब्लम हुनुभन्दा अगाडिदेखि नै बुझेर आयो भने चाहिँ राम्रो हुनेछ। यहाँ आएर धेरै मान्छेहरूको एउटै होस्टेलमा 8-10 जना त्यस्तो त्यस्तो प्रब्लमहरू पनि आएको छन्। त्यसैले कन्सल्टेन्सीहरूसँग राम्रोसँग बुझेर के गर्दा कस्तो हुन्छ, अनि तपाईँहरूले मेडिकल पनि गरेर आउनु होला, किनभने यहाँ चाहिँ मेडिकल गऱ्यो भने पछि लास्टै महँगो हुन्छ। केही बिरामी छ भने त्यता नै गरेर आयो भने, औषधि खाएर आयो भने यहाँ सजिलो हुन्छ। यता चाहिँ धेरै महँगो पर्छ, त्यही भएर चाहिँ मेडिकल पनि गरेर आउनु होला। दाँतमा केही समस्या छ भने चाहिँ दाँतको पनि बनाएर आउनु, दाँतहरू पनि यहाँ चाहिँ एकदमै महँगो हुन्छ दाँतको ट्रिटमेन्ट गर्न। त्यसैले हामीलाई चाहिँ सरहरूले चाहिँ अगाडि नै मेडिकल गराएर दाँतको ट्रिटमेन्ट गरिसकेका थिए, किनभने चाहिँ उता गएर धेरै गाह्रो हुन्छ भाइ, मेडिकल गरेर जाऊ भन्नुभएको थियो। हामीले चाहिँ मेडिकल गरेर एकदमै राम्रो सजेसन दिनुभएको थियो हाम्रो सरले पनि। तपाईँहरू पनि राम्रोसँग मेडिकल गर्ने, मजाले प्रिपेयर भएर आउनु। धेरै ठुलो आश जापान गएर यति कमाउँछु गर्छु भन्ने चाहिँ नसोचेर आउनु, दुःख गर्न जाने हो, मजाले दुःख गरिने हो भन्ने चाहिँ सोचेर आउनुहोस्। हाम्रो युवराज साथी, ल साथी तिमी अब जुलाई इन्टेक अक्टोबर इन्टेकमा आउनेहरूलाई के भन्न चाहन्छौ?
म त भन्छु हेर केटा हो या होइन, सबैजना यस नियोनको चाहिँ अलिक राम्रो बनाएर आऊ, नभए लास्ट गाह्रो हुन्छ यहाँ। अब अरूले के भन्ला थाहा छैन, तर हामीले चाहिँ भोगेको उसलाई पनि थाहा छ।
हो,
हामीले भोगेको चाहिँ धेरै छौँ, धेरै कुरा पनि छौँ होइन। यहाँको स्टडी त यहाँको
ल्याङ्ग्वेज पनि राम्रो बनाएर आऊ। ल्याङ्ग्वेजै भएर पनि छैन कि, अब आफन्तहरू कोही छन् भने राम्रो रिलेसन छ भने तिनीहरूसँग नि कन्ट्याक्ट गरेर आऊ। जापानिजै भाषाले पनि नहुने रहेछ कि, मैले चाहिँ त्यो कुरा नि बुझेँ। भाषा नै भन्छन् मान्छेहरू, भाषा पनि तर फर्स्ट प्रायोरिटी चाहिँ भाषा हो, त्यसपछि चाहिँ आफन्त कोही यताउता कोही छन् कि छैनन् आफ्नो सर्कलमा, त्यो पनि यो गर्नु।
आफ्नो यहाँ मेरो हुँदा हुँदा पनि भन न,
यहाँ आफ्नो त कोही नभएर यहाँ बेजोग छ, त्यही भएर चाहिँ आफ्नो सर्कल पनि राम्रो बनाएर आउनु। अरू त भइहाल्यो। अनि म्यापहरू हेर्न आउँदैन भने म्यापहरू नि हेर्ने भएर आउनु, किनभने यहाँ चाहिँ धेरै नै युजफुल हुने गर्दछ कि डेली लाइफमा जता जानुहुन्छ तपाईँ गुगल म्यापको युज गरिन्छ।
यहाँ म्याथ नआउन आयो भने कतिमा
त्यसैले चाहिँ म्याप पनि युज गर्ने भएर आउनु, किनभने तपाईँहरूलाई जता जान ट्रेन चेन्ज गर्न, ट्रेनमा जान पनि सजिलो हुन्छ। त्यसैले चाहिँ गुगल म्यापको पनि एकदमै युज गर्ने गरेर आउनुहोस्। अरू त त्यस्तै हो, जापान आउँदा ठुलो आशा यताउता भन्ने कुरा चाहिँ नल्याउनु।
त्यो फोटो सोटो डकुमेन्ट यताउति भन्ने
अनि डकुमेन्टहरू पनि मोस्ट इम्पोर्टेन्ट भनेको डकुमेन्ट हो। तपाईँहरूको प्लस टूको यी डकुमेन्टहरू सबै डकुमेन्टहरू बोकेर ल्याउनु, फोटोहरू नि बोकेर ल्याउनु, किनभने यहाँ चाहिँ फोटोहरू युज भए हुन्छ, त्यसैले फोटोहरू पनि लिएर आउनु।
सकभर फोटोहरू धेरै पुग्यो।
अब यहाँबाट चाहिँ एक मिनट पनि लाग्दैन, एक मिनट हिँडेर कलेज पुगिन्छ। के छ साथी?
भिडियो छ साथी, ह्यान्ड क्यास काम खोलिदेऊ न,
हेलो, भ्लग बनिरहेछ।
ह्यान्ड क्यास काम खोलिदेऊ।
ल ऊ साथीलाई चाहिँ ह्यान्डक्यास काम चाहियो अरे है। ह्यान्डक्यास काम कोही भ्लग हेर्नुहुन्छ भने उसलाई चाहिँ ह्यान्डक्यास काम खोलिदियो अरे। साथी तिमीलाई कस्तो काम रे?
मलाई कामै चाहियो यार,
के को काम?
ल उसलाई काम छ। हिजो चाहिँ हाम्रो साथीहरूको फर्स्ट डे काम रहेछ होइन, आउँदाखेरि चाहिँ नाइट काम रहेछ तिनीहरूको चाहिँ। नाइटमा आउँदाखेरि त्यो केटाहरूको 12 बजीसम्म मात्रै ट्रेन चल्छ नि त, तिनीहरूको चाहिँ हल्का प्लेटफर्महरू हेर्दाखेरि चाहिँ मिस्टेक भएर रहेछ। अब आउँदाखेरि ट्रेनहरू बन्द भइसक्यो, फेरि 4 घन्टा हिँडेर आएको रहेछन् केटाहरू। रुममा पुग्दाखेरि 4 घन्टा लाग्यो भनेर फेरि आज नि काम छ, एकदमै बिजोग छ। त्यही भएर यता चाहिँ टाइमको एकदमै पङ्चुअल हुनुपर्छ, जति सक्नुहुन्छ टाइमको भ्यालु चाहिँ एकदमै हुन्छ जापानमा। अहिले चाहिँ उता सिग्नल आएको छ उता, त्यही भएर चाहिँ हामी यता उभिया छौँ। उतातिर चाहिँ हाम्रो कलेज हो, उता कलेज हो, त्यही भएर चाहिँ हामी वेट गरिरहेको छौँ। हस् गाइज, अहिलेलाई यो भिडियोमा यति नै। आगामी दिनहरूमा पनि यस्तै इन्फर्मेटिभ सम्बन्धित भिडियो बनाउनेछु। हस्, धन्यवाद।